चर्चित गायिका विष्णु माझीलाई न त उनको आफ्नै आमा बाउको चिन्ता भयो, न त उनलाई लाखौं माया गर्ने दर्शकहरूको नै। उनलाई मतलब छ त मात्र पैसासँग। नेपाली गीत सङ्गीतका बादशाह मानिने, विशेष गरी लोकदोहोरी क्षेत्रको अत्यन्त हिट गायिका विष्णु माझी किन आफै लुकिएका हुन् कि उनले लुकाएको हो त? यति बेला भने अत्यन्तै महत्त्वपूर्ण यही विषय खडा भएको छ। विष्णु माझीले कुनै बेला एउटै गीत गाएको बापत पारिश्रमिक 2,50,000 सम्म लिएको रेकर्ड पनि छ। विष्णु माझीले जुन गीत गरे पनि हिट हुन्छ। उनको नेपाली दर्शकबीच यही एउटा दरिलो विश्वासको छाप बसेको छ। तर विष्णु माझीको बाहिर जति उनको गीत हिट भए पनि गायिका भने गुमनाम छन्। उनको बारेमा सांसदमा समेत मुख्य विषय बनाएर कुरा उठ्ने गर्छ, तर पनि उनी बाहिर आउने छाटकाट केही देखिँदैन। आखिर यस्तो किन र के का लागि भइरहेको छ त? यसै विषयमा आज हामीले कुरा गर्न गइरहेका छौँ। विष्णु माझीको सम्पूर्ण कुराहरू हामीले बताउन गइरहेका छौँ। हामीसँग अन्तिमसम्म रहनुहोला। सेवा शाखा लेखै गई शीतल थामी रासादुङमा नमस्कार सम्पूर्णलाई। म शीतल थामी आइसकेँ अत्यन्तै महत्त्वपूर्ण भिडियोको साथमा उपस्थित भइसकेको छु। आज हामीले चर्चित गायिका विष्णु माझीको नालीबेली बताउन गइरहेका छौँ। हामीसँग अन्तिमसम्म रहनुहोला। यदि हामीसँग अहिलेसम्म नयाँ र सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै जानकारी थाहा पाउनका लागि हामीसँग आजै सब्सक्राइब गरेर जोडिनुहोला। नेपाली गीत सङ्गीतको दुनियाँमा जादुमय छलाङ मारेका चर्चित गायिका विष्णु माझी आखिर किन गुमनाम छन् त? उनको आफ्नै मन मर्जीले उनी गुमनाम बसेका हुन् त? बाहिर गए पनि इन्टरभ्यू दिएर के काम, इन्टरभ्यू दिनेहरूलाई फाइदा, मलाई के काम भनेर हो त? यो पनि प्रश्न उठेको छ। गायिका विष्णु माझीको भिडियो फोटो कहीँ कतै सामाजिक सञ्जालमा पाइँदैन, पाए पनि यही एउटा दुईटा दुर्लभ फोटो भिडियो मात्रै छन्। अहिलेको पुस्ताको उनको दर्शकहरूले त गीत मात्रै सुनेका छन्, गीत पनि सुन्ने गर्छन्, गीत पनि मन पराउँछन्। तर यिनै गीत गाउने गायिका कस्ता छन्, को हुन्, कति उमेरका भए गायिकाको नाम बाहेक केही पनि थाहा पाउन सकेका छैनन्। दुई चारवटा फोटो र भिडियो बाहेक विष्णु माझीको केही देखिँदैन। यिनै फोटो भिडियो कति बेला खिचिएको र कति समय भयो केही पनि अत्तो पत्तो छैन। पहिला कस्तो थिए र अहिले विष्णु माझी कस्तो भए अहिलेसम्म कसैलाई केही थाहा छैन। अहिलेसम्म गुमनाम हुनुमा उनको आफ्नै श्रीमान सुन्दरमणि अधिकारीको ठुलो हात रहेको सामाजिक सञ्जालमा जताततै उनको दर्शकहरूले कमेन्ट गरेको देख्न सकिन्छ। यस्तै अत्यन्तै धेरै किन गुमनाम छन् त, कता हराए? धेरै सामाजिक सञ्जालमा देशभर हल्ला खल्ला भए पनि गायिका विष्णु माझी आफूले प्रहरी चौकीमा गएर म हराएको होइन, मलाई कसैले जबरजस्ती गरेर भित्र राखेको होइन, मलाई बोल्न नदिएको होइन, म आफै मलाई खासै बोल्न पनि आउँदैन, त्यसैले म आफै नबोलेको हुँ, म ठिक छु भनेर प्रहरीकोमा दुई पटक त आफ्नै विरुद्ध उजुरी समेत दिएका थिए। एउटै गीत गाएको लाखौँ लिने गायिका न त कन्सर्टमै जान्छन् न त बाहिर नै घुलमिल गर्छन्। गीत रेकर्ड गर्ने बेला पनि उनी पुरा शरीर ढाक्ने कपडा लगाई मुखभरि मास्क लगाएर अनुहार पुरै ढाकेर स्टुडियोभित्र आउने गर्छन्। उनको गीतको डिमान्ड भन्ने उनको आफ्नै श्रीमान सुन्दरमणि अधिकारीले नै गर्छन्। कति दिने कति लिने उनको श्रीमानले हिसाब किताब गर्छन्। गायिका विष्णु भने गाउने खेताला जस्तै बनेका छन्। यसो हेर्दा उनी पीडामा छन्, अन्यायमा छन्। बाहिर निस्केर हेर्न पनि उनलाई कसैको अनुमति चाहिन्छ। त्यो अनुमति बिना उनलाई बाहिर हिँड्न, बाहिर साथीभाइ इष्टमित्र भेट्न सख्त मनाइ देखिन्छ। जसरी गीत रेकर्डिङ गर्न आउँदा मुख सबै छोपेर कालो सिसा भएको गाडीबाट आउँछन्, त्यसरी नै गीत रेकर्डिङ गरिसकेपछि जसरी आए त्यसरी नै सबै मुखौटा छोपेर बाहिर निस्कन्छन्। यसो गर्नुको के उनको रहर हो कि बाध्यता हो? यसो गर्दा उनको आफ्नै दर्शकहरूको उनको अनुहार हेर्ने इच्छा चाहना विष्णु माझीले मारेका छन्। अरू गायक गायिका जस्तै उनी न त गीतको प्रचार प्रसारमा हिँड्छन्, न उनी अहिलेको जमानामा सामाजिक सञ्जाल फेसबुक, टिकटक, वाट्सएप, इन्स्टाग्राम जस्तै केही पनि चलाउँदैनन्। अरू त त्यस्तै हो, उनी फोन समेत चलाएको देखिँदैन। हरेक पटक उनको गीत आउँदा पनि उनको ती गीतमा भिडियोमा केही पनि देखिँदैन। देखिन्छन् त केवल उनको एक दुईवटा भिडियो र फोटो। उनको यिनै एउटै फोटो देखिन्छन् जुन गीतमा अगाडि राखिने थम्बनेलमा जस्तै एउटै फोटो देखिन्छन्, जुनैमा पनि ब्याकग्राउन्ड मात्रै फेरिन्छ। उनको अगाडिको रियल फोटो भने कहिले फेरिएको देखिँदैन। नेपाली जनता उनको दर्शकको भनाइ र कमेन्ट अनुसार गायिका विष्णुलाई झिकाउन, बाहिर मिडियामा ल्याउन उनको पति सुन्दर मणिलाई प्रहरी मार्फत पक्राउ गरेर विष्णु माझीलाई बाहिर लिएर आऊ भनेर दबाब दिनुपर्ने देखिएको छ। विष्णु ठुला ठुला सम्मानित अवार्डहरू समेत लिन जाँदिनन्, त्यस्तो कार्यक्रममा समेत उपस्थित हुँदिनन्। आखिर किन यस्तो भइरहेको छ त? आफ्नै बाउसँग त 11 वर्षमा समेत भेट नहुनु जुन बाउसँग कुनै छोरीहरू भने एक महिना भेट्नु नपाउँदा तडपिन्छन्, भेट गर्न खोज्छन्। आफ्नै आमासँग कैयौँ महिना भेट हुँदैनन्। कि त विष्णु अन्यायमा परेका छन् कि त उनको ज्यान मार्ने समेत धम्कीमा परेका छन् कि होइन भने गायिका विष्णु अत्यन्तै दया माया नभएको निर्दय रहेछन् भन्ने देखिन्छ। गरिबी बा आमा त सम्झेनन् सम्झेनन्, तर आफूले जन्म दिने बाउ आमाको निधन हुँदासम्म त कमसेकम जानुपर्ने थियो। तर गायिका विष्णु न आमा मर्दा गए न त बाउ मर्दा नै गए। उनी बाउ आमा दुवैको अन्त्येष्टिमा समेत गएनन्। त्यसै कारणले यस्तो प्रश्न हुन्छ कि विष्णु माझी ठुलो पीडामा छन्, उनलाई बन्धक बनाएर राखिएको छ। विष्णु माझीलाई चाहेर पनि बाहिर निस्कन दिएको छैन भन्ने यसै घटनाले प्रश्न पार्छ। अरू बेला त देखा परेनन् परेनन्, तर आफ्नै बाउ आमाको अन्तिम विदाईमा त नेपाली धर्मअनुसार आउनुपर्ने थियो। जिन्दगीमा पैसा कमाएर मात्र हुने हो र बाँच्नको लागि त पैसा कमाउनै पर्छ, तर आफ्नै बाउ आमा मर्दा समेत मतलब नहुने गायिकालाई तपाईँ के भन्नुहुन्छ कमेन्ट गर्नुहोला। धन्यवाद सम्पूर्णलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरेर जोडिनुहोला। हामी सधैँ यस्तै यस्तै सन्देशमूलक भिडियोको साथमा उपस्थित हुने गरेका छौँ। अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै आजको लागि म शीतल थामी बिदा हुन चाहन्छु। हस्त सेवा, नमस्ते।